सम्पूर्णमा अभिवादन। विभिन्न स्थानमा ढल तथा खानेपानी पाइपहरू विस्तार र श्री समाज भवन ट्रस्ट निर्माण, वडाका केही बाटाहरूमा ब्लक बिछ्याउने तथा बाटो स्तर उन्नति कार्य गरिएको छ। र यस्तै आर्थिक उपलब्धिहरूमा 78-79मा वडामा जम्मा राजस्व 1,62,46,340.58 सङ्कलन भएको थियो र 79-80मा रु 1,86,44,785.13 र राजस्व सङ्कलन भएको छ। देशको नयाँ आर्थिक अवस्था सुस्त भएको बेला पनि अब 78-79मा 79को तुलनामा अब 79-80मा 23,98,443.55 रुपियाँ राजस्व सङ्कलन भएको सुखद पक्ष हो। र अब सबल पक्षहरू प्रस्तुत गर्न गएको छु। विकासमा साझेदारी र समन्वयको अभाव देखिएको छ। पूर्वाधार विकास तथा गुणस्तरीय र दिगो हुन सकिरहेको छैन। सबै घर जग्गा अनि व्यवसायहरू करको दायरामा आबद्ध हुन सकेका छैनन्। अवसर र चुनौतीहरू। वडा तथा नगरबाट विभिन्न समयमा प्रदान गरिने सिपमूलक तालिम कार्यक्रममा स्वरोजगार बन्ने अवसरहरू मिलेको छ। वसुन्धरा क्षेत्र एक बजार क्षेत्र भएको र पनि भएकोले पनि नाताको हिसाबले व्यापार, व्यवसाय तथा रोजगार व्यवसाय प्राप्त गर्ने सकिने अवस्था छ भने राजस्व आम्दानीको स्रोत त्यति राम्रो भएको देखिँदैन। यस वडामा राष्ट्रिय स्तरका अर्थशास्त्री, योजनाविद, शिक्षाविद, साहित्यकार एवं संस्कृतिविदहरू बसोबास रहेकोले उहाँहरूको बौद्धिक तथा उपयोग गर्न सक्ने अवसर पनि प्राप्त भएको छ। बढ्दो नागरिकी आकाङ्क्षा र सीमित स्रोत साधनलाई सन्तुलन गरी अघि बढ्नुपर्ने चुनौती रहेको छ। बढ्दो चोरी डकैती नियन्त्रण गर्नुपर्ने रहेको छ। यो चाहिँ तपाईँको चाहिँ लागु पदार्थ दुर्व्यसनीहरूको कारणले गर्दाखेरि। अब नगरपालिकाका सेवा प्रदान हुने चुस्त दुरुस्त बनाउनु पर्ने केही कार्यहरू। अनलाइन सेवा प्रवाहलाई विस्तार गर्नुपर्ने, झन्झटिलो प्रक्रियामुखी सेवा प्रवाहलाई सरल र सहज बनाउनु पर्ने, अनुगमन कार्यलाई नियमित र सन्तुष्टि बनाउनु पर्ने, परम्परागत कार्यशैली सुधार गरी आधुनिक र सूचना प्रविधि मैत्री बनाउनु पर्ने, नागरिक र सहभागिताको प्रबन्धन गर्नुपर्ने, कार्य ढिलासुस्ती र समयमा नै निर्णय हुन नसक्ने अवस्थालाई अन्त्य गर्नुपर्ने, विकासमा साझेदारी र समन्वय गर्नुपर्ने, फोकल पर्सनको व्यवस्था हुनुपर्ने। धन्यवाद।